जोजोलोपा, नमस्कार। माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन खलाबलामा यहाँहरूलाई हार्दिक स्वागत छ। माउन्टेन खलाबलामा आज हामीले नेपालकै सबभन्दा प्राचीन र ऐतिहासिक सक्कुस्थित बज्रयोगिनी माईको 12 वर्षे मेला अर्थात् 12 वर्षीय जात्रा अर्थात् 12 वर्षमा एकचोटि फेरिने कलेवर पर्वको बारेमा जानकारी दिने कोसिस गरेका छौँ। आजको कार्यक्रम यसै सेरोफेरोमा रहेर हामी यहाँहरूलाई कार्यक्रम प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, 61 वर्षपछि राजकीय सम्मानसहित सक्कुस्थित बज्रयोगिनी माको प्राण प्रतिष्ठा सम्पन्न भएको छ। नेपाली सेनाका कायम मुकायम प्रधान सेनापति रथी अशोक राज सिगदेलको उपस्थितिमा गुर्जो पल्टनको टोप सलामी सहित बज्रयोगिनी माको प्राण प्रतिष्ठा हुँदा मन्दिरका पुजारी तथा स्थानीयवासीहरू हर्षले गदगद भएका छन्। राजा सुरेन्द्र वीर विक्रम शाहदेवको समयसम्म राजाको प्रमुख आतिथ्यमा बज्रयोगिनी माको 12 वर्षे कलेबर फेर्ने अर्थात् प्राण प्रतिष्ठाको पूजा हुने गर्दथे। तर पछि विविध कारणले 2020 सालसम्म राजाको प्रतिनिधिको रूपमा हनुमान ढोकाबाट खड्ग ल्याएर गुर्जो पल्टनको टोपको सलामीसहित पूजा गरिने गरिन्थ्यो। तर पछि यो पनि परम्परा हराउँदै गयो। अहिले फेरि बज्रयोगिनी मन्दिर व्यवस्थापन समिति तथा शङ्खरापुर नगरपालिकाका मेयरको पहलमा 61 वर्षपछि बज्रयोगिनी माको राजकीय सम्मानले निरन्तरता पाएको छ। यो घटना यो सम्पूर्ण धर्मावलम्बीहरूको लागि अत्यन्तै सुखद खबर रहेको छ। यसको लागि शार्दुल गुल्मका प्रमुख सेनानी अनिल श्रेष्ठको नेतृत्वमा गुर्जो पल्टनले टोपसहितको सलामी समेत दिएका थिए। दर्शकवृन्द, आज हामी बज्रयोगिनी मन्दिरको 12 वर्षमा हुने कलेबर फेर्ने परम्पराको अन्तिम पूजा अर्थात् बज्रयोगिनी माको प्राण प्रतिष्ठाको कार्यक्रमको बारे जानकारी दिन गइरहेका छौँ। काठमाडौँको शङ्खरापुर नगरपालिका साँखुमा रहेको प्रख्यात एवं प्राचीन बज्रयोगिनी मन्दिरलाई गुँबिहार पद्मगिरी धर्मधातु महाविहारको नामले समेत चिनिन्छ। यही स्थानबाट बौद्ध धर्मले विस्तारित स्वरूप लिएको विश्वास पनि गरिन्छ। प्यागोडा शैलीमा निर्माण गरिएको दुईतल्ले मन्दिरभित्र चैत्य रहेको छ। यसरी चैत्यलाई प्यागोडा शैलीको मन्दिरले छोपेको विश्वको एकमात्र विहार पनि मानिन्छ। यस गुँबिहारको प्रवेशद्वार अगाडि 13वटा मण्डल छन् भने 9वटा गुफा रहेका छन्। बज्रयोगिनी मन्दिरभन्दा पश्चिम दिशामा रहेको एक गुफामा बज्रयोगिनीको आकृति स्वरूपको पुरानो मूर्ति रहेको छ। किंवदन्ती अनुसार बज्रयोगिनी यही गुफाभित्रकी देवी हुन्। यस गुफालाई सिद्ध विहार वा सिद्धकुल गुफा पनि भनिन्छ। शङ्खरापुर नगरपालिका साँखु बजार नजिकै मणिचुर पहाडको बीचमा अवस्थित बज्रयोगिनी मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु रहेको छ। यसै देवीको प्रत्येक 12 वर्षमा मर्मत सम्भार अर्थात् कलेवर फेर्ने परम्परा रहेको छ। यसको लागि मूल पुजारी र अन्य पुजारीहरूले गुफामा बसेर 9 दिनसम्म जप तथा ध्यान गर्ने चलन रहेको छ। यसपछि असार 12 गते लपुछ्याको काम गरिएको थियो। योभन्दा पूर्व भगवानको मूर्तिबाट जीवन्यास निकाली कलशमा प्रवेश गराइएको थियो। यसपछि भाद्र 20 गतेदेखि 23 गतेसम्म बज्रयोगिनी माको मूर्तिमा रङरोगन, अङ्गन्यास, प्राण प्रतिष्ठा, सिन्दुराचरण, शिराहुति आदि काम सुरु भएको हो। भाद्र 20 गते अर्थात् आज पहिलो दिन भगवानको प्राण प्रतिष्ठा पूजा सम्पन्न भएको हो। यस क्रममा मूल गुर्जो तथा अन्य गुरुहरूका साथै गुरुमाहरूले पनि तान्त्रिक विधि विधान अनुसार माको प्राण प्रतिष्ठाको विशेष पूजाको दृश्य अत्यन्तै मनमोहक रहेको थियो। राखिएको कलशलाई मूल मन्दिरबाट बाजागाजासहित तल मूल मन्दिरको ढोका अगाडि राखेर तान्त्रिक विधि विधान अनुसार पूजा अर्चना गरिएको थियो। यसै क्रममा कुनै पनि प्रकारको आवाज निकाल्न निषेध गरिएको थियो। पूजा सम्पन्न भएपछि कलशको जल र पूजा सामग्रीहरू मन्दिरभित्र चढाएको थियो। त्यसपछि केही समयको लागि भक्तजनहरूलाई भगवानको दर्शन गर्न दिइएको थियो। मृत्यु एउटा अटल सत्य हो, यसलाई कसैले पनि रोक्न सकिन्न, चाहे त्यो भगवान नै किन नहोस् भनेर मृत्युको सत्यताले दर्शाउने परम्परा पनि हो। रातपछि दिन हुन्छ भने चाहिँ जीवन चक्र पनि निरन्तर चलिरहन्छ है भन्ने सन्देशको रूपमा भगवानको पुनर्जीवन गर्ने यो परम्परा हो। किनकि प्रत्येक जात्रा, पर्व, संस्कार र संस्कृतिले मानवलाई जीवन उपयोगी शिक्षा दिइरहेको हुन्छ। तर विडम्बना, आजभोलि हामीले जात्रा पर्व त मनाउँछौँ, तर यसले दिएको मानवीय शिक्षालाई पनि व्यवस्था गरिरहेका छौँ। दर्शकवृन्द, अबको प्रस्तुतिमा बज्रयोगिनी माको 12 वर्षीय जात्रा के हो त र किन र कसरी गरिन्छ, 61 वर्षपछि राजकीय सम्मान कसरी पाए त आदि इत्यादि बारे पुजारी अमृतानन्द बज्राचार्य, मेयर रमेश नापित, गणपति अनिल श्रेष्ठ, राजाको प्रतिनिधिको रूपमा खड्ग बोक्ने गोपालचरण श्रेष्ठ तथा वज्रयोगिनी भजनका गुरु लगायतका व्यक्तिहरूसँग गरेको कुराकानी प्रस्तुत गर्दैछौँ।
जी सिद्धिहर्ष बज्राचार्य, मेरो परिचय दिनुपर्दा म सिद्धिहर्ष बज्राचार्य यहाँको पुजारी। यो आजको चाहिँ जुन पूजामा चाहिँ एउटा चाहिँ सहभागिता पूजा गर्ने विषयमा चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ आफू पुगेर चाहिँ त्यहाँ पूजा गर्ने ठाउँमा चाहिँ भनौँ एउटा प्रतिनिधित्व गर्ने, आफूले पनि प्रतिनिधित्व गर्ने काममा गइरहेको छु।
अनि अहिले यो पूजा जुन गरिरहनु भएको छ, यो पूजाको के छ यसबारे?
आज चाहिँ पूजाको दिन विशेष चाहिँ आज चाहिँ हाम्रो चाहिँ जीवन्यास राख्ने, जुन जीव भगवान्लाई चाहिँ जीवन्यास राख्ने भनेर चाहिँ नि त्यो चाहिँ पूजा चाहिँ आज हुँदैछ।
त भन्दाखेरि यो जीवन्यास किन निकालिएको हो र कहिले निकालिएको र यो पूजामा के कस्तो कार्यविधिहरू अपनाइन्छ त्यसबारे प्रश्न गर्नु।
यो जीवन्यास निकालेको चाहिँ तपाईँको चाहिँ अस्ति हामीले चाहिँ असारको 12 गतेबाट चाहिँ 9 गते हामी गुफा बस्यौँ। 9 गते गुफा बसेर चाहिँ 11 गते हामी बाहिर निस्क्यौँ होइन। 11 गते बाहिर निस्किएपछि हामी त्यो रातभरि नै हामी एउटा विभिन्न ठाउँमा गएर चाहिँ जुन अब चाहिँ जलहरू ल्याउने काम चाहिँ हाम्रो 12 गते हामीले चाहिँ जीव निकाल्ने काम गऱ्यौँ। जीव निकाल्ने पनि पूजा गरेर, जस्तो पूजा गरेर हामीले चाहिँ अब जीव निकाल्ने चाहिँ जीव जीर्णोद्धारको निम्ति चाहिँ जीव निकाल्ने, जीव कलशमा चाहिँ स्थापना गर्ने काम चाहिँ हामीले चाहिँ अस्ति 12 गते चाहिँ गऱ्यौँ।
हजुर।
त्यो सम्बन्धमा
अब भन्दाखेरि अहिले आज चाहिँ त्यसको चाहिँ जीवन्यास चाहिँ कार्य सम्पन्न हुने दिन भयो।
आज सम्पन्न होइन, आज चाहिँ जीव प्रतिस्थापन गर्ने होइन। आज चाहिँ जुन अस्ति हामीले जुन कलशमा जुन जीव सारेको थियो नि, त्यसलाई अब आत्मालाई जीवलाई सारेको थियो, त्यो अहिले चाहिँ हामी कलशबाट चाहिँ भगवान्लाई चाहिँ प्रतिस्थापन चाहिँ गर्छौँ आज।
आजबाट चाहिँ भगवान् फेरि पुनर्जीवित हुनुभयो।
आजबाट अझ पुरा चाहिँ छैन, आजबाट चाहिँ भोलिबाट चाहिँ हाम्रो फेरि चाहिँ अर्को भोलि काम चाहिँ अर्को 25 गतेसम्मलाई चाहिँ हाम्रो पूजा चाहिँ बाँकी नै छ। यो
भन्दाखेरि यो पूजा चाहिँ सम्पन्न हुने कहिले हो?
25 गते सम्पन्न हुन्छ। 25 गते
हजुर। अनि 25 गते चाहिँ मेन पूजा
मेन पूजा होइन, मेन पूजा चाहिँ आज नै छ तपाईँको होइन, अझ पर्सि पनि हुन्छन्।
पर्सि भन्नाले
पर्सि भन्नाले तपाईँको चाहिँ कति गते पर्यो भन्दाखेरि दोस्रो 23 गते प्राण प्रतिष्ठाको हुन्छ।
पर्सि के कस्ता कार्यविधिहरू अपनाइन्छ?
प्राण प्रतिष्ठा भनेर जुन हामीले चाहिँ अब हामी मान्छे जन्मिएपछि जुन 10 कर्म गर्नुपर्ने हुन्छन्, भगवान्लाई त्यो सबै कर्महरू चाहिँ गर्नुपर्छ, 10 कर्म नै गर्नुपर्छ। आज चाहिँ के के हुन्छ र पर्सिबाट फेरि हुन्छ। आजबाट चाहिँ तपाईँले चाहिँ भगवान्को चाहिँ दर्शन चाहिँ एकछिनको निम्ति दर्शन चाहिँ पाउनुहुन्छ, आजबाट पाउनुहुन्छ।
आजबाट भयो। यो कहिलेदेखि रोकिया त दर्शन
यो चाहिँ तपाईँको चाहिँ 12 गतेबाट रोक्यो नि, असारको 12बाट, असारको 12 गते रोकेर चाहिँ अहिले चाहिँ कति दिनमा पुग्यो भन्दाखेरि जस्तै चाहिँ आजसम्म चाहिँ 73 दिनसम्म चाहिँ हामी पुगिरहेका हुन्छौँ।
भन्दाखेरि कुन असार
त्यो
भन्दाखेरि 75 दिन बन्द हुने भयो।
75 दिन बन्द हुने भन्छ, 3 महिनाको हिसाबले गर्ने हुन्छ।
अनि यो पूजा गर्नको लागि कतिजना पूजा यो हाम्रो पुजारीहरू आउनुभयो?
अस्ति चाहिँ हामी 5जना जस्तो पञ्चबुद्धको हिसाबले 5जना बसेर पूजा गरेका थियौँ, आज हामी 3जना बसेर पूजा गर्छौँ।
हजुर। अनि यो पूजालाई केही त्यस्तो केही नामहरू दिएको छ कि के त्यस्तो नृत्य सिट्य पनि गरिन्छ त्यस्तो पनि?
होइन, नृत्य त अब आजलाई चाहिँ हुँदैन। त्यो नृत्य हुने चाहिँ नृत्य पूजा गर्नलाई चाहिँ हाम्रो त्यो चाहिँ अलिकति चाहिँ गुहेमै हुन्छ। त्यो बाहिर फेरि चाहिँ जस्तो चाहिँ बाहिर फेरि चाहिँ टिभीमा आउँछ नि, त्यस्तो किसिमको चाहिँ त्यहाँ पनि अझ मैले त्यो पुरानो पुरानो चाहिँ जुन चर्या नृत्य छ त्यहाँ पुरानो पुरानो गीतलाई चाहिँ उनीहरूले चाहिँ प्रस्तुति गरेका छैन, नयाँ नयाँ बजेर हाम्रो चाहिँ सबै त्यो प्रस्तुति गर्ने नृत्यले चाहिँ गोप्य नै हुन्छ, त्यो गुह्य नै हुन्छ।
अनि अब यो जुन यो बज्रयानी माई छ होइन, यो माईको इतिहासलाई हेर्ने हो भने अत्यन्तै प्राचीन रहेको छ, नेपालकै सर्वप्रथम बस्तीको रूपमा यसलाई चिनिन्छ। त भन्दाखेरि यो माको महत्त्वबारे अलिकति प्रश्न पार्नु,
यो माको महत्त्वको सम्बन्धमा चाहिँ तपाईँको हाम्रो यहाँ चाहिँ अब 1801 कलिकट सम्मतबाट चाहिँ नित्य पूजा सुरु भएको भन्ने चाहिँ हाम्रो भनाइ छ। 1801बाट सम्बन्ध 1818बाट चाहिँ माथि त्यो फेरि चाहिँ माथिको मूर्ति स्थापना गरेर जात्रा पनि चलायो। अब यहाँको सम्बन्धमा तपाईँको चाहिँ हाम्रो जस्तो हाम्रो अहिले नेपालमा चाहिँ जुन विक्रम सम्वत चलिरहेको छ, विक्रम सम्वत चाहिँ विक्रमादित्य राजा जुन छ नि, उज्जैनका राजा है, उज्जैनका राजासम्म चाहिँ कथा चाहिँ यो लामो छ। यो
संक्षिप्तमा अलिकति भनिदिनुहोस्।
विक्रमदेव राजाले चाहिँ अब यहाँ चाहिँ अब विक्रमदेव राजाले यहाँ किन आएको भन्दाखेरि उसलाई चाहिँ एउटा अमृतको घडा र पारसमणि चाहिने हिसाबले चाहिँ ऊ खोज्दै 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 आउन यहाँ आएर चाहिँ उसले चाहिँ अमृतको घडा नि प्राप्त गरेको थियो। अमृतको घडा चाहिँ छड्किएर आफू जीवितै भएर जाने।
ए हजुर।
त्यो यता कथा लामो छ यो कथा अलिकति होइन, अहिले म सक्दिनँ तपाईँले चाहिँ त्यो अस्ति अस्ति मैले चाहिँ इन्डियाबाट पनि त्यसले चाहिँ त्यो त त्यस्तै चाहिँ कथा भनेर ल्याएको थियो कि मैले खुब इन्ट्रेस्ट लिएर सुनेको थियो। यो कथा चाहिँ यतै चाहिँ जोडेछ, जस्तो हाम्रो यो हारीगाउँको राजा भन्छन्, यो भोगदेव राजा, विक्रमादित्य राजा, उसले भनेको छ चाहिँ एउटा के भनेको छ भनेदेखि महाभारतकालीनको के भयो त्यो चाहिँ नाम चाहिँ बिर्सेँ मैले।
त्यो एकजनाको, तर त्यो चाहिँ जोडिया छैन। यो भोगदेव राजा विक्रमादित्य राजा पनि हामीसँग पनि त्यो वंशावली छ। विक्रमादित्य राजा यहाँ आएको छ भनेर चाहिँ हामीसँग पनि त्यो छ। भोगदेव राजाको पनि वंशावली चाहिँ हामीसँग चाहिँ छ। त्यो यहाँसँग कथासँग जोडिन्छ त्यो। त्यो यही कथा लिएर तपाईँ बौद्धको स्तूपासँग पनि चाहिँ कथा जोडिन जान्छन्। त्यो चाहिँ अलिकति लामो हुन्छ, यता अलिकति चाहिँ अप्ठ्यारो, अहिले भनिरहन चाहिँ त्यति चाहिँ गाह्रै होला।
त भन्दाखेरि अहिले यो यस्तो महत्त्वपूर्ण प्राचीन ऐतिहासिक र विक्रमादित्य जस्तो होइन, नेपालकै विक्रम सम्वत चलाउने त्यस्ता राजासँग चाहिँ समन्वय भएको र अझ यसमा चाहिँ भक्तपुरको चाहिँ बिस्का जात्रासँग पनि सम्बन्ध रहेको यो क्षेत्र रहेको छ। तर यसको जति प्रसार प्रसार नहुनु पर्ने त्यति प्रसार प्रसार नहुनुको कारण के होला? यो एउटा पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्न सकिने ठाउँ त रहेछ।
प्रसार प्रसार नहुनु त अब त्यो त नसक्ने हुने चिज होइन। पहिला त अब एउटा हिसाबले चाहिँ विकटको ठाउँ जस्तो थियो, अहिले नै अलिकति चाहिँ डेभलप भएर आयो तपाईँको। पहिला त विकट हेरेर काठमाडौँबाट हिँडेर आउनुपर्छ, त्यस्तो अवस्थामा चाहिँ अब जाने हुने चिज त त्यो अलिकति चाहिँ समय त लाग्ने नै हो नि।
अनि अहिले यसको व्यवस्थापनको कार्यहरू के कस्तो भइरहेको?
व्यवस्थापन पनि अहिले त हाम्रो भनौँ न व्यवस्थापनको पनि पहिलेको भन्दा त निकै नै सुधुर भइरहेको छ। अहिले पनि हाम्रो चाहिँ जस्तो अब वज्राचार्य सङ्घ भनेर पनि हामीले एउटा चाहिँ बच्चाहरू चाहिँ यस्तो केटाकेटीहरू भनौँ छोराहरू यस्तो त मिलेर चाहिँ एउटा सङ्घ बनाएर चाहिँ अहिले चाहिँ केही केही काम चाहिँ यो जस्तो यो निर्माण सम्बन्धी त सबै चाहिँ हाम्रै चाहिँ अब चाहिँ देख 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 गर्ने त हाम्रो वज्राचार्य सङ्घकै नेतृत्वबाट चाहिँ भइरहेको छ।
मैले यो किन सोधिरहेको छु भन्दाखेरि अहिलेको जमानामा तपाईँको पाश्चात्य सङ्गीत र पाश्चात्य चाहिँ संस्कृतिमा सबै युवाहरू अल्झिएको अवस्था छ। भन्दाखेरि हाम्रो धर्म संस्कृति त्यो मान्छे रुचि नै छैन। त भन्दाखेरि यस्तो पवित्र महत्त्वपूर्ण क्षेत्रको संरक्षण गर्नु अति आवश्यक छ। पुस्तान्तर यसको लागि कस्ता कार्यहरू यहाँ
होइन, यस्तो कार्यहरू त अब त्यो तपाईँको अब के भन्नु त्यसमा चाहिँ भन्नु यतैतिर मात्रै लागेर चाहिँ अलिकति अप्ठ्यारो हुने। अहिले चाहिँ हामीसँग चाहिँ म्यान पावरको हिसाबमा कुरा गर्ने हो भनेदेखि जस्तो हामी दीक्षा भएका चाहिँ हाम्रो दाजुभाइहरू पनि चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ 40-42 जवान त छ अहिलेलाई। पहिला चाहिँ एक टाइम चाहिँ कम भए हो, अहिले चाहिँ हामी 40-42 जना हामी दीक्षित भएका जस्तो चाहिँ मन्दिरमा हामी अब जस्तो चाहिँ मन्दिर दीक्षित नभएका मान्छेले मन्दिरभित्र पसेर जानु हुँदैन। अहिले हामीसँग त्यति चाहिँ जनशक्ति चाहिँ छ हाम्रो।
त भन्दाखेरि अहिले चिन्ता लिनुपर्ने अवस्था छैन।
अहिलेको लागि त छैन। अहिले त भनौँ न यो त सिक्दै सिक्दै जाने हो, त्यो टाइममा सिक्दै जाने हो। जस्तो चाहिँ हामीले चाहिँ अब त 69मा अहोरात्रि गर्दा त्यो बेला चाहिँ हामीले चाहिँ निकै गाह्रो थियो। यो त 12 12 12 गर्छन् भनेको बेला चाहिँ अलिअलि हामीलाई चाहिँ ज्ञान भयो, सबै भाइहरूलाई पनि ज्ञान भयो होइन। त्यसले चाहिँ चिन्ता छैन। जस्तो अहोरात्रि गर्नु पऱ्यो भने अहिले हामीलाई पनि त्यो पनि चिन्तै छ।
अनि यो जुन यो अहिले चाहिँ यो पूजा यहाँहरूको प्राण प्रतिष्ठा पूजा भइरहेको छ, यो 12 वर्षमा एकचोटि हुने भन्नुभयो। अनि यो वर्षपछि चाहिँ मन्दिरको पूजा अथवा जात्राको बारेमा अलिकति प्रश्न गर्नु संक्षिप्त।
अब जात्रा त हाम्रो चाहिँ अब जात्रा त वर्षै वर्षैमै हुन्छ। जात्रा वर्षै वर्षैमा जात्रा चैत्र शुक्ल पूर्णिमाको दिनदेखि चाहिँ जात्रा सुरु हुन्छ। त्यसमा जात्रा सुरु हुन चैत्र शुक्ल पूर्णिमा माई तल झर्ने, त्यसको अब 8 दिन अगाडि चाहिँ हाम्रो यहाँ निमन्त्रणा, देउतालाई निमन्त्रणा भनेर चाहिँ जस्तो त्यहाँ निमन्त्रणा दिन आउनुपर्छ, जस्तो सुपारी राखेर पूजा गर्न आउनुपर्छ। त्यो 8 दिन अगाडि हुन्छ त्यो। 8 दिन अगाडि जस्तो अष्टमीका दिन भन्छन्, अथवा अष्टमीका दिन भन्यो नि के हुन्छ भनेदेखि अष्टमी त कहिले 9 दिन अगाडि नै पर्छ, कहिले 7 दिन पर्न जान्छन्। त्यो हिसाबले नै हामी 8 दिन अगाडि नै गर्छौँ। 8 दिन अगाडि त्यो गरेर पूर्णिमा चैत्र शुक्ल 8 दिनमा चाहिँ माइत तल सवारी हुन्छन् होइन। 4 दिनपछि मूल जात्रा भयो, त्यसको 4 दिनपछि फेरि फिर्ती यतै सवारी हुने हुन्छ 8 दिनपछि।
अन्त भन्दाखेरि अहिले यो जुन जात्राहरू यहाँले भन्नुभयो, अहिले चाहिँ यसका चाहिँ दीक्षित भएका व्यक्तित्वहरू पनि यहाँ अहिले राम्रै उपस्थित रहेको देखियो र अहिलेको आउँदाखेरि बाटाघाटाहरू र विकासका क्रमहरू हामीले देखेका छौँ, नदेखेका होइन। भन्दाखेरि यसलाई चाहिँ अझ चाहिँ सुदृढ बनाउन मैले अघि पनि भने यो एउटा यस्तो पवित्र स्थान रहेको छ जसलाई पर्यटक स्थल बनाउन सकिन्छ भने यहाँका लोकलका स्थानीयवासीहरूको जीवनस्तर पनि बढ्ने भयो। धर्म र प्रकृति एउटै पाटोको दुईवटा सिक्काको रूपमा हामीले हेर्न सकिन्छ। त भन्दाखेरि यसको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारबाट यहाँले के केही चाहना राख्नु भएको छ, केही भन्नु छ?
होइन, सरकार सम्बन्धमा त मेरो केही चाहना छैन। तपाईँको त आफै हेर्नुहोस्, यस्तो ठाउँमा चाहिँ यहाँ हेर्नुहोस् जम्मै पहिरो जान लागेर सबै चिन्ता, मलाई त चिन्ता यो छ अहिले कि यतातिर पहिरो गयो भने कसरी उठाउने यो हेर्नुहोस् तपाईँ गइरहेको छ। यसलाई चाहिँ संरक्षण कसरी गर्ने? अस्ति एकपल्ट साथीहरूलाई त्यहाँ ल्यान्ड्सवालाहरूले चाहिँ तिमीहरूले यताउता योजना गर्ने भने यो एकपल्ट हिँडै एकपल्ट बनाउनु पर्ने भनेर चाहिँ उहाँहरूसँग चाहिँ मैले त्यहाँ रिक्वेस्ट चाहिँ गरे हो। त्यो योजना चाहिँ सानो तिनो भने चाहिँ त त्यो त छुटपुट भइरहन्छ, यो तलको गइरहेको पनि उनी छैन होइन। अब त्यो भुछेको चाहिँ अब गभर्मेन्टलाई हेर्नुपर्ने हो, गभर्मेन्टसँग के भन्ने त्यतातिर चाहिँ
त्यति भनेर पनि के गरौँ जस्तो चाहिँ मनस्थिति भइसकेको छ।
इन्ट्रेस्ट होइन, त्यति इन्ट्रेस्ट छैन होइन, त्यो त इन्ट्रेस्ट छैन।
हाम्रो नेपालीहरूको मनस्थिति त्यो भइसकेको छ होइन। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त अब सबैको चाहिँ अब हामीले जुन तपाईँहरू यहाँसम्म आइदिनु भयो अलिकति प्रचार प्रसार त हुने नै भयो होइन। अन्तमा सबैको चाहिँ अब समीक्षा चाहिँ सबैको जय होस्, सबैको कल्याण होस्, हामी खोज्ने त त्यही होइन, त्यही त हो नि। अब सर्वप्रकार जग्लो हिताय भने जस्तो सबैलाई जय होस् भन्ने हुँदैन।
धेरै धेरै धन्यवाद यहाँलाई।
परिचय। म अमृतानन्द वज्राचार्य, यस वज्रयोगिनी को चाहिँ म पुजारी हुँ।
अनि यहाँले भर्खर भन्नुभयो यो यहाँ चाहिँ यो अहिले चाहिँ यहाँ पुजारी हुँदो रहेछ र साथसाथमा अहिले यहाँ 12 वर्षको कलेबर फेर्ने भइरहेको छ र अहिले यो जात्राको अन्तिम
हजुर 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 हजुर
प्रक्रियाको रूपमा यो।
हजुर हजुर हजुर
अब यो प्रक्रियामा जानुभन्दा पूर्व म यहाँसँग जान्न खोजेँ यसको इतिहासबारे मलाई अलिकति जानकारी भयो।
हजुर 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 हजुर। यो मन्दिर अब चाहिँ के भन्दाखेरि सत्ययुगको मन्दिर हो। काठमाडौँ उपत्यकामा पानीले भरिराखेको बेला यो ठाउँ चाहिँ मा बस्ती छ। बस्ती भएको हुनाले यो ठाउँ चाहिँ पहिलेदेखि सबभन्दा पहिले त यो चाहिँ दक्षिण मोरामा परेको हुनाले मान्छेहरू दक्षिण मोरामा बस्छ सबभन्दा पहिले। अनि पछि चाहिँ के भन्दाखेरि यस ठाउँ चाहिँ विभिन्न गुफाहरू छन् यहाँ। किन भन्दाखेरि मानवले बनाएको, प्रकृतिले बनाएको चाहिँ गुफा होइन। यसकारण यो गुफाहरू चाहिँ धेरै जस्तो ल्हासा र यहाँ मात्रै देखिन्छ, ल्हासाबाट यहाँ मात्रै देखिन्छ। त्यसकारण यो सत्ययुगको भएको हुनाले, यो काठमाडौँमा पानी भएको हुनाले, यस ठाउँमा बस्ती भएको हुनाले यो ठाउँ सत्ययुगकोदेखि चलिआएको हो। यो वज्रयोगिनी हाम्रो चाहिँ यहाँ नाच्न आउने भएको हुनाले यस वज्रयोगिनीले विभिन्न रूप, वज्रयोगिनी, खड्गयोगिनी, विजयेश्वरी, गुह्येश्वरी, यी पाँच चाहिँ योगिनीहरू यहाँ चाहिँ विभिन्न रूपले यहाँ चाहिँ छन्। जस्तै कि अब हामीले भन्नुपर्दा यहाँ चाहिँ यस ठाउँमा चाहिँ वज्रयोगिनी पनि छन्, खड्गयोगिनी पनि छन्। वज्रयोगिनी सबभन्दा पहिलेको भयो। खड्गयोगिनी उहाँसँग तन्त्रविद्या सिकेर यो चाहिँ खड्गयोगिनीको पनि यहाँ चाहिँ हुनुहुन्छ। अब खड्गयोगिनी कहाँबाट आयो भन्दाखेरि खड्गयोगिनी भनेको महामञ्जुश्री हो। महामञ्जुश्रीले आफ्नो साधनबाट खड्गयोगिनी उत्पन्न गरेर यहाँ चाहिँ खड्गयोगिनी, यो खड्गयोगिनी फेरि चाहिँ सेकेन्ड हो हुन त, तर चाहिँ वज्रयोगिनी भन्दा पनि तान्त्रिक विद्यामा निपुण भएको हुनाले यस ठाउँमा खड्गयोगिनीको पनि छ। अब जस्तै कि हामीले चाहिँ यो बुझ्नुपर्छ कि खड्गयोगिनी कुन हुन्, वज्रयोगिनी कुन हुन्। वज्रयोगिनी चैत शुक्ल पूर्णिमाको दिनमा जात्रा हुने वज्रयोगिनी, यस पञ्चदान जुगचरेमा जात्रा हुने चाहिँ खड्गयोगिनी।
दुई पटक जात्रा हुन्छ।
यहाँ दुई पटक जात्रा हुन्छ। जस्तै कि अहिले पञ्चदानको सिलसिलामा फर्पिङमा जात्रा हुन्छ, होइन, नमोबुद्धमा जात्रा हुन्छ। यो जात्रा चाहिँ यो टाइममा पनि विभिन्न चाहिँ जात्रा हुन्छ, तर कुन चाहिँ जात्रा हुन्छ भन्दाखेरि बुद्धिस्टहरूको मात्रै जात्रा हुन्छ, हिन्दूहरूको जात्रा छैन यसमा। भन्दाखेरि यो चाहिँ पञ्चदान भन्ने चिज चाहिँ यस ठाउँबाट चाहिँ गएको हो।
पञ्चदानको सुरुवात
पञ्चदान सुरुवातै यहाँ भएको हो,
यहाँले भन्नुभयो कि पञ्चदानको सुरुवात यो साँखुबाट सुरु भएको।
यहीँ भएको हो, यहीँबाट यो वज्रयोगिनीबाट सुरु भएको भन्दाखेरि यो चाहिँ सबभन्दा पुरानो चाहिँ देखिन्छ। यस्तै गरी अब चाहिँ वज्रयोगिनीको जात्रा चाहिँ चैत शुक्ल पूर्णिमा हुन्छ। यो चैत शुक्ल पूर्णिमामा जात्रा पनि विभिन्न ठाउँमा छन्। काठमाडौँको यो चाहिँ टोखादेखि शङ्खमूलसम्म चाहिँ को मान्छेहरूले चाहिँ वज्रयोगिनीको दिनमा जात्रा गरिन्छ। हुन त यो ठाउँ पहिले पहिले मैले विचार गरे अनुसार ल्हासा जस्तो छ, ल्हासाको टिबेट जस्तो छ। किन भन्दाखेरि टिबेटिनहरूले पनि यस देवतालाई पूजा गर्न आउँछ, उनीहरू हेरुकको चाहिँ पूजा गर्नुहुन्छ। त्यसकारण टिबेटिनहरू यहाँ पूजा गर्न आउने भएको हुनाले यो टिबेटिन नै हो। जस्तै कि हामीले चाहिँ यसको रेन्जमा यो चाहिँ भक्तपुरको जितपुर फेरि ल्हासापा ससमान्जो, त्यसलाई ल्हासापा ससमान्जो, ल्हासा भनेको माथि भयो, अनि पाकोको तल हैन काठमाडौँ भक्तपुर भयो। त्यसकारण त्यही रेन्जमा यो पनि छ।
यो साँखु हो। साँखु भन्ने हाम्रो नेवारी भाषाबाट सको भन्छन्। सको भनेको सधैँ भनेको टिबेट, टिबेटको तल भन्दाखेरि सको होइन। त्यो ल्हासापाको र साँखु चाहिँ रेन्ज एउटै छ। रेन्ज एउटै भएको हुनाले यो चाहिँ पहिले चाहिँ यो टिबेटी हुनुपर्छ। अनि टिबेट हुनुपर्छ भन्ने चाहिँ फेरि चाहिँ अर्को के छ भन्दाखेरि महाचीनको कुरा आउँछ होइन। महाचीनको कुरा कहाँबाट आउँछ भन्दाखेरि महामञ्जुश्रीको कुरा आउँछ। महामञ्जुश्री भन्ने के भन्दाखेरि महाचीनको महामञ्जुश्री भन्छन्। तर हाम्रो यो वज्रयोगिनीलाई पनि महाचीन तारा भन्छन्। त्यसकारण यो यही ठाउँ हो हाम्रो चाहिँ महामञ्जुश्री जन्म भएको, यही गुफा होला महामञ्जुश्री जन्मेको गुफाहरू भन्दाखेरि यो ठाउँ कति होला। हुन त के भन्दाखेरि यो ठाउँमा पहिले पहिले वज्राचार्यहरू यहाँ 22 वर्षसम्म यहीँ चाहिँ अध्ययन गर्नुपर्छ। यहाँका यही ठाउँमा अध्ययन गरेर अनि चाहिँ 22 वर्षपछि उसलाई चाहिँ बुद्धत्व नै जाने हो भने फेरि अर्को चाहिँ उसले दीक्षा लिएला।
यही ठाउँमा
अनि 22 वर्ष सिद्धिसकेपछि ऊ चाहिँ वज्राचार्यको अविशेष
भन्दाखेरि चाहिँ 22 वर्षसम्म गुरुकुलमा बसे जस्तै यहाँ बस्नुपर्ने पहिला परम्परा थियो, अहिले छैन।
बसे जस्तै बस्नुपर्छ। पहिले परम्परा थियो, अहिले छैन। अहिले त किन भन्दाखेरि यो चाहिँ ठाउँमा जब साँखुमा पानी गयो, पानी जाँदा साथ नै यहाँका सबै साँखुमा बस्ती सर्यो। यहाँका वज्राचार्य पनि भन्छ। त्यो फेरि चाहिँ के भन्दाखेरि यसको सिलसिलामा फेरि शङ्कराचार्यको कुरा आउँछ। यहाँ शङ्कराचार्य चाहिँ यहाँ चाहिँ आएको बेला शङ्कराचार्य धेरै दिन यहाँ बस्नु भएन। यहाँ शङ्कराचार्य सिर्फ चाहिँ 8 दिन बसेको थियो। शङ्कराचार्य 8 दिन बसेको हुनाले भक्तपुरमा 3 वर्ष 6 वर्ष बसेको जस्तो लाग्छ। अझ शङ्कराचार्य ललितपुरमा 3 वर्ष, फर्पिङमा 6 महिना, यस्तै बस्दै बस्दै उसले चाहिँ नेपालको बुद्ध धर्म चाहिँ कहाँ छ भन्दाखेरि सबभन्दा लास्ट यस वज्रयोगिनीमा चाहिँ बुद्धिज्महरू छन् भनेर उसले कहाँ चाहिँ काठमाडौँमा बस्यो भन्दाखेरि काठमाडौँको नैकनतला टोलमा चाहिँ, नैकनतला टोल असनको अलि तल, बाङ्गेमुराको अलि माथि, त्यो देउता पनि उर्गतारा नै हुन्।
नैकान्तला त्यो भने त्यहाँ पनि
त्यहाँ पनि उर्गतारा नै हुन्, त्यहाँ पनि नीलतारा नै भन्छन्, नीलतारा नै भन्छन्। त्यहाँबाट फेरि लाजिमपाट आउँछ, लाजिमपाटमा पनि नील सरस्वती आउँछ, त्यसलाई साकुना भन्छन् होइन। साकुना भनेको चाहिँ हाम्रो नेवार शब्दबाट र नेपाली शब्दबाट, टिबेटन शब्दबाट पनि छैन। तर के भन्दा साकुना भनेको साँखुको देउता है ना भनेर भन्दा त्यति लामो भनिराख्नु नसक्ने हुनाले,
साँखुको देउता है भनेर भन्न चाहिँ गाह्रो भयो।
गाह्रो भएको हुनाले साकुना भनिदियो होइन।
कहाँ छ रे?
त्यो चाहिँ लाजिमपाटको नील सरस्वतीको स्थानमा चाहिँ अवस्थित छन्। त्यो नील सरस्वती भन्छन् अहिले होइन। त्यो पनि के भन्दाखेरि साँखुकै देउता हुन्। अब साँखुको देउता के हुन् भन्दाखेरि यो अमरसिंह बाँडा, त्यो चाहिँ शङ्कराचार्यको समयमा चाहिँ सशस्त्र द्वन्द्व भएको थियो शङ्कराचार्य र अमरसिंह बाँडाको। अमरसिंह बाँडा चाहिँ नक्सालमा बस्नुहुन्छ, तर उहाँ चाहिँ एकदम बुद्ध धर्मको अनुयायी नै हुन्। शङ्कराचार्यले उसलाई चाहिँ के भन्दाखेरि सशस्त्र द्वन्द्वमा त्यो गरेको बेला त्यही साकुना ससमान्जु त्यो अलि उचाइ छ, डाँडा भन्नुपर्छ, सानो डाँडा हो। त्यो डाँडामा बसेर चाहिँ अस्त्र शस्त्रको शास्त्रार्थको चाहिँ त्यो गर्नुभएको थियो। भन्दाखेरि यो देउता फेरि सम्यक महादानमा पनि लग्नुपर्ने देउता हो, तर कारणवश विभिन्न चाहिँ परिस्थितिले लग्दैन। तर उसलाई चाहिँ हाम्रो चाहिँ किस्ली भन्छ नि, गोएदान तया चाहिँ त्यसको स्थानमा राखेर
पञ्चदानको क्रममा मूर्ति नभए पनि उहाँको भार चाहिँ राखिन्छ।
पनि राखिन्छन्। त्यस्तै गरी सम्यक पञ्चदानमा पनि सबभन्दा पहिलो राख्नु पर्ने चाहिँ देउता हो। पहिले पहिले काठमाडौँमा 4 वर्षमा एकचोटि गर्छ, इतुमबाल, लगनबाल र वोटोको बिहारमा होइन, त्यो 3 वर्ष 3-3 वर्षमा गर्दै रहेछ। त्यो बेला चाहिँ वज्रयोगिनी नै राख्ने चलन थियो। तर पृथ्वीनारायण शाहले लिइसकेपछि, यो नेपाल मण्डल लिइसकेपछि त्यो उहाँले चाहिँ यो 3-3 वर्षमा त गर्न सक्दैन, 12 वर्षमा गरौँ भनेर 12 वर्षमा गरेको थियो। तर त्यो बेला पनि किन भन्दाखेरि पृथ्वीनारायण शाहको दूरदर्शी र उसले गरेको हिंसात्मक भएको हुनाले हाम्रो सबै देउताहरू 12 वर्षमा एकचोटि गरेर सबै देउताहरू देख्यो भने त्यो सबै देउतालाई राष्ट्रियकरण गर्यो भने के गर्ने त भनेर यो चाहिँ लगन बहालको चाहिँ बरिजोले यो चाहिँ गर्न सक्दैनौँ हामी भनेर नगरेको थियो। अनि त्यही चाहिँ पछि बहादुर शाह लगनमा बसेर त्यहाँ चाहिँ लगनको सबै यो शाक्यहरूसँग मित जस्तो ल्याएर साथीहरू जस्तो बनाएर 2 वर्ष 3 वर्ष कति वर्षपछि मैले त्यो ठिक्क त भन्नु सकेन, पछि चाहिँ सम्यक महादान गर्यो। तर सम्यक महादान चाहिँ गर्यो, तर 12 वर्षमा एकचोटि माघको 1 गते गर्यो। तर हाम्रो सम्यक महादान माघको 1 गते गर्ने चाहिँ होइन। किन भन्दाखेरि अब त्यस्तो चाहिँ हाम्रो राज्य नै लिएको हुनाले उसको पनि कुरा सुन्नुपर्छ भनेर माघ 1 गते गरेको हो। सो अनुसार फेरि चाहिँ के भन्दाखेरि लगन बहालको, इतुम बहालको र यो चाहिँ वोटो बिहारको यिनीहरू चाहिँ शाक्यहरू सबैको यो कुलदेवता हो वज्रयोगिनी। अनि कुलदेवता भएको हुनाले त्यहाँ सबै ठाउँमा हाम्रो चाहिँ चैती छ र यो त्यो चैत्यलाई होइन उनीहरूले चाहिँ कुलदेवता भनेर आजसम्म मानिराखेको छ। अनि त्यहाँ चाहिँ नगरौँ यो वज्रयोगिनीमै जाउँ भन्यो भने उनीहरू कहिलेकाहीँ त्यो किस्ली लिएर पहिले पहिले राखिराखेको किस्ली लिएर यहाँ आउँदो रहेछ। त्यसकारण यस देउतालाई होइन सबभन्दा पहिलो देउता भएको हुनाले यो चाहिँ फेरि बिहार कस्तो छ भन्दाखेरि यो गुँ बिहार। गुँ बिहार भनेको चाहिँ के भन्दाखेरि अब तपाईँले यो भन्नु त मैले पढ्नुपर्ने हो। किन भन्दाखेरि यो चाहिँ हाम्रो नेपाल सम्बतमा गुँला भन्ने चाहिँ महिना 10 महिनामा पर्छ। अब हामीले यसरी देख्दाखेरि गुँला नै 9 महिनाको महिना जस्तो लाग्छ, तर 9 महिनाको होइन 10 महिनामा। तर के भन्दाखेरि त्यो सम्बत बनाएको बेला उसले यो ठाउँमा 1 महिना चाहिँ पूजा गरेर यो चाहिँ त्यो चाहिँ महिना नै राख्यो भने मिल्दैन, त्यसलाई 10 महिनामा राख्यो भने गुँ बिहारको मतलब भएन। तर यो ठाउँमा चाहिँ आउनुपर्ने जस्तो मलाई लाग्छ है। किन भन्दाखेरि 10 महिनामा परेको हुनाले र यो चाहिँ फेरि यो के भन्दाखेरि हाम्रो चाहिँ गुँला यौला आउँछ होइन, यौला भनेको चिज चाहिँ फेरि
यहाँले भर्खर भन्नुभयो कि यो जुन चाहिँ विक्रमादित्यको यहाँ कुरा निकाल्नु भएको छ होइन, यो अहिले जुन अहिले मूर्ति ल्याएको छ नि, यो पनि विक्रमादित्यकै मूर्ति होइन?
होइन होइन, यो वज्रयोगिनीको मूर्ति ल्याएको, यो चाहिँ वज्रयोगिनीको साधन गरेर होइन। अब यो हाम्रो चाहिँ लाँपो छायो सिद्धियो भने त्यसलाई सबै वज्राचार्यहरूलाई त्यो भित्र चाहिँ पासुका भन्ने हुन्छ, त्यो पासुका दिन्छ र त्यो विसर्जन हुन्छ। अनि यहाँ भएको चाहिँ जो पहिलाको मूर्ति हो त्यो सबै चाहिँ चित्रकार यो चाहिँ शाक्यहरू, काठमाडौँको शाक्यहरूले बनाइसक्यो, दशकर्म गरेर।
दशकर्म गरेर
अब दशकर्म हो त्यो।
अहिले जुन यो मूर्ति अहिले बाहिर राखेको छ, यो मूर्ति चाहिँ पछि के सधैँ त्यो
होइन, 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 त्यो पशुकाले बनाएको मूर्ति हो, त्यो पशुकाले बनाएको। अनि त्यसमा धागो भएको हामी सबैलाई दिन्छ त्यो अहिले, होइन। त्यो दिइसकेपछि चाहिँ सिद्धियो। अनि सिद्धिनासाथ त्यसको चाहिँ शक्ति यो चाहिँ वज्रयोगिनीमा राख्नुहुन्छ उहाँहरूले।
मूर्ति चाहिँ के त्यो मूर्तिलाई फेरि भित्रै लगिन्छ, मूर्ति नै त्यसलाई विसर्जन हुन्छ।
होइन, त्यो मूर्ति चाहिँ होइन, त्यो मूर्ति नै होइन, त्यो विसर्जन हुन्छ त्यो स्वाभाविक। अब यो ठाउँ अब चाहिँ गुम्बिहाको एउटा चाहिँ गुम्बिहार र यो चाहिँ साँखुको होइन, यो गुम्बिहारमा बस्ने हामीहरूलाई गुभाजु भन्छ र साँखुमा बस्ने चाहिँहरूलाई हामी नेवार भन्छौँ, नेवा भन्छौँ, अहिले पनि भन्छौँ होइन।
यसलाई चाहिँ गुबिहार भन्छ, तलको बजारलाई साँखु सक्को भन्छ।
गुम्बिहार भन्छ, तल्लोको बजारलाई साँखु बजारलाई सको भन्छ, तर बस्ती चाहिँ नेवारहरूको नेवा भन्छन् हामी। भन्दाखेरि मलाई यस्तो लाग्छ कि यो साँखुबाट नै काठमाडौँ गएको हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि जो साँखुको चाहिँ मान्छे, अब योगमानपतिजीले पनि एउटा रिसर्च गरेर किताब निकाल्नु भएछ, लीला वज्र नेपाया पूर्वाचार्य वज्राचार्य लीला वज्र भनेर चाहिँ उहाँले लेख्नुभएछ। उहाँको चाहिँ सिखमु बिहारमा लीला वज्रको चाहिँ छ, तर लीला वज्र चाहिँ यो साँखुबाट आएको भन्छ। फेरि चाहिँ यो झोछे भन्ने छ नि, झोछे भन्ने पहिला पहिला चाहिँ के भन्दाखेरि यो सकुछे भन्दो रहेछ, त्यो झोछेलाई सकुछे भन्दो रहेछ।
छोसेलाई पहिले सक्कोछे भन्दो रहेछ।
अनि त्यो सकुछे अपभ्रंश हुँदा हुँदै मैले भने नि त्यो लाजिमपाटको देउता अपभ्रंश हुँदै हुँदै यो झोछे बनाइदियो। अब त्यो ठाउँमा पनि फेरि त्यहाँ तिनीहरूको कुल देवता वज्रयोगिनी नै हो भन्दाखेरि यो चाहिँ पुरा चाहिँ कन्ट्याक्ट भरि नै छ, फैलिएको छ।
उपत्यकाभरि नै फैलिएको छ भनेर यहाँले चाहिँ भन्न खोज्नु भएको छ होइन।
हजुर हजुर हजुर
यहाँले भन्नुभएको कुरा अहिले चाहिँ अन्तमा समय अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अन्तमा यस मन्दिरमा अहिले चाहिँ यति बन्यो, यो धेरै राम्रो बन्यो। अहिले हुँदा हुँदा अब चाहिँ मोटर पनि चल्ने भयो। अब यो चाहिँ सबै कुरा जानिसकेपछि विभिन्न चाहिँ सबैले ए यस्तो रहेछ यो ठाउँ, हामी जानै पर्छ भनेर चाहिँ आउनुहुन्छ होला। पुरानो हाम्रो चाहिँ कुल देवता इष्ट देवता भन्नेहरूले पनि एक फेर यहाँ आएर अवलोकन गरेर यहाँ कस्तो गरेर चाहिँ यो चाहिँ कुल देवता र इष्ट देवता मात्रै भनेर हुँदैन कि यसलाई के गरेर चाहिँ माथि उचाल्ने, यहाँका वज्राचार्यहरूलाई कसरी चाहिँ हामीले एकत्र पार्ने, यो चाहिँ सबै भयो भने हुँदो रहेछ। यस मन्दिरमा अब अहिलेसम्म त विभिन्न संस्थाहरू छन्। यसलाई चाहिँ वज्रयोगिनी संरक्षण त्यो महासमिति बनाएर यसलाई चाहिँ राम्रो गर्यो भने यो चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
जिगु नाम चाहिँ सकुए जन्म जुम ख सात लाजिमी सात ढालिकिन असिन हो।
मसिका सका बिया
अठन जिमी भजन ल्यायो चाहिँ जिउ नाङ ज्ञानमन डङ्गोल, जिउ नाङ ज्ञानमन डङ्गोल थनले पास पिन जिमी थो पुलाङ्गुका थो भजन बाजा पिसन सिना तौ नर्सरी याना तौ थन मे छप हाल्ता नि पिनु पेमा मे पेमा गन्यो रसा व दिन्या निनि हिका हाले मौ थो नेपाल गनमरु कि थन जग जु कि रान्जुबुल दुगा आठो नर्सरी या मन लगा बुढा तल मन त जिमी चाहिँ मिले जिया आ यहाँ चलान चुनाव दनिका नेपाल चाहिँ थन्यौ चाहिँ मे च्वाटो दोसा हाल्पी मरु
छपिनो नाच कन ढ्याब पहिला नेपालले गना मर्का मरो म थन थन बु भजन जुयु ख ऊ भजन चाहिँ मेथा गना हाली ठ्यामरु
मरु उसले हाल सपी मरु आठो सकै रान्जुपरी वो थन वेन डुगा हालिपिन चाहिँ पासपिन चाहिँ भिने भिने दु टोल पटिन दु टोल चाहिँ च्याउ दु चुयो टोल सालखा चलाखो दुगाहिती सुन टोल इपा टोल पोक्लासी धुन्ला रे व टोलै फुकौँ होगा। आटो पुरानो यो चाहिँ नयाँ ये लगा मन चाहिँ जे असर जिया झिमा बाजे पिन त सिना तल झिसन सिनै माला जी अक्षर जिया जाउ जुका सिना चुनाव डोमान मसा छिप थोएका मस्त।
आ ट्रेनिङ बिया चुनो दो सेना चुनो दो यङ मस्त व
ए मखु बटे मखु छि आठो न्हु पुस्ता त हस्तान्तरण या माल्ने ठो।
बुढा। आ हस्तान्तरण ये मालम ढका आले वे कतै नायोका।
ए हजुर।
उया छेव बाजेको ती सिके मोका।
ए हजुर।
इमके चाहिँ प्रश्न हो। इमिउ शरण चाहिँ जिमसन चाहिँ सर सर आटका मिले ज्या ठो चलाइन चुनाउ दनिका।
ठो छि ठो नाच भइछ त भजनी ना।
थो भजन या नाम चाहिँ यङ्खमा जे भजन है यङ्खमा नापा उनका यो तो यङ्खमा जो भजन का।
अहिले आठौँ नेपाल सरकार स्थानीय सरकार त्यसलाई थयो धर्म संस्कृति बचाए माटे यो कुटी खर्च नचाउँदो नि ढाब्या थोयो ठोला चाहिँ नेपालले नयाँ चाहिँ मे माल ढुङ्गो थने स्ल्यासको बाग्दनी जुल छिटो संरक्षण या माल प्रचार या माल स्थानीय सरकारले से सहकार्य ना यो छु महिना
वो ये म राउ ढाउ तो दु तर थन गरे राजा भएकै पनि छैन पकाएर पनि छैन। थन चाहिँ चिया बिराका बिहा चुम्पिन दु जिमसन चलेन चुनाउ दु तर ज्या चौँडु का।
धाले ठो गुल्न भजन चाहिँ थप्ने ढेमा चले ज्याजन
म थाप्न मन चाहिँ हिसाबमा चाहिँ दाता सीताराम दाताराम का। सीता
इच्छा दे
गे चाहिँ थप्न स्वेच्छा स्वेच्छा
उले याना चलन सुयौँ चाहिँ सरकारी झिसन नेट नम्बर
आ धाले सुजा तालिम चाहिँ सरकारमा बिल लगाता बी त चाहिँ व्यवस्था बिल दासा बी चाहिँ
मुख बेरका वो नन्दु वो व्यवस्था यारका जुनन्दु अले इमटा चाहिँ तालिम मार तालिम देव सोपी मरुथन सङ्गीत त पुलाङ्गु भजन धाइगु सिजन then
आ झिसँग गे सौख वएछ नि।
मको थो चाहिँ सक्दैछ माघलसी चाहिँ माधव नारायण विजय वो निपेपु मे चाहिँ गिरगोपिन्द ढाउ रामकृष्ण बुद्ध टक्वेका अनि चाहिँ चले जिया चौन्डुका आ नर्सरी फुकङ का छि नर्सरी का छि फुकङ नर्सरी का बचे रागा छि मको बचे रागा जुयो डुका
हजुर हजुर। आफूकै नर्सरी बना चबेका धाले ठिटो चाहिँ बचाइ मलका छलपोल पिठे जापे गुपिन चाहिँ खरे आ ठुइटो चाहिँ विराट यामल रहेका ठो समूह न मोटो पिटी यामल।
सोचाइ त ये उगेजी ख अब एक झिस दक्कन जम्मा जुए मानि अपुल खा खय मकुठो तर आतक जसो तसो झि थो बज्रयोगिनी कृपा
ख ख ख
खमस्न फौ
नौ चले जुया चोङ्गु दनी थन चुम्पी झिउए दाइकिजा पासपिङ वेकया नेतृत्व खे वन थोन चाहिँ थन च्या भपी ढाका झिर्का निर्का दान ताती वे ढेबाकन जिमसन च्या देखा चुना चुना आतक दनी आतकला सरकारी पछिला उली ग्वाली बालाका मरु गलु गोसन चाहिँ सुन छम निम वे मन तेसन ट्याटा खुद चल जुया चुनाव द जिमसन नयाँ चुनाव द।
यो को सुबेका सलपोल पिन्ट चाहिँ छ्या रासा थोयो चाहिँ संस्कृत बचाइ ठाको खला।
एक मिनट।
अच्छा छप्न नाच
जिउ छे सकै इपाटवाले जिउ नाङ्क सत्य दुर्गा श्रीखण्ड जिपि थो थासे आतक 11 वर्ष दशानी वया चुनाव दनी फयम फचे सकस्यां थो संस्कृति थो भजन चलिए मा धागु जिमी सकस्यां आशय ख फ फथे याना चुनाव दनीका जिउ नाङ्क सत्य दुर्गा श्रीखण्ड।
छिउ नाच या
एक छु जी सकोइ चाहिँ इपाटोले तुलाखी ढाठा छेदु अले आजी चाहिँ ठनया चाहिँ कोषाध्यक्ष दक्ष जुया जी थन भजने चासनडु अले उठो भजने खन चाहिँ फयाम फटले चले थजु ढायो हिसाब ठन आटकला जे छ व्यवस्था चनाउडु नुनुपि सेने ढायो चाहिँ मनटे यको चाहिँ सिन धाइयो तर ठन्टकम नुनुपि सेके सिके ढायोका वो पिन चाहिँ मडया अठिन तु चले जग जुया चुडु।
छिउ छिउ नाच
भूपेन्द्रमान श्रेष्ठ।
उपेन्द्र।
भूपेन्द्रमान।
अहिले आठके सेना छ गुरु नाच क ढाया बेले रघु श्रेष्ठ आठो गो भजन ख थने या नेपालले गनय मरु मतलब महा ढङ्गो तनाव ढङ्गो अब त छि लेङ्का टौ खण्ड र थो ठुके बारे भज कना दिसरे
रघु श्रेष्ठ। हजुर हजुर तनाउनु। हजुर ठिकै बारे ढावा थो पञ्चभजन थो पञ्चभजन निपेपु गोविन्द गीत गोविन्द हालेमा सदा निन छपु छपु गीत नि पेन गीत गोविन्द हालेमा ए ठो गीत गोविन्द निपेपु हालिउ चलन चाहिँ मेठा गनम मखना निका आटका थने सबै देशे जग्गा ज्याचुन्डु ठन ठन वो अन सबै रामजोपुरी वो चली ज्याचुन्ड 24 पु धायेबलय् फुक्क स्तुति, गीत गोविन्द, विद्यापति, तुलसी, स्तुति, फुक्क थन 24 पु नि, न्हिं न्हिं छपु छपु हालाच्वनागु दु। थथे चाहिँ मेथाय् चाहिँ मखना नि का।
थ्व चाहिँ आः छिं स्यनाच्वनागु दु।
हजुर।
छितः चाहिँ छिगु पुर्खां वःपट्टि ज्ञान दु।
हजुर। कलय पयोधि जले तितवा नसिबेता विराहि दैतित्रा रित्रमखेदा केशव हे राम केशव धृता मीन शरीर जय जगदीश हरे। चितिरति विपुल तरे तव ते तति कृत्य धरणि धरण किन चक्र गरिते केशव हे राम केशव धृता जगत स्वरूप जय जगदीश हरे। वसति दशन शिखरे धरणि तव लग्न शशि निकलङ्क कलेवरमग्न केशव हे राम केशव धृता शूकर रूप जय जगदीश हरे। तव कर कमल वरे नखमा भूत शृङ्ग दलित हिरण्यक शिपुतन भृङ्ग केशव हे राम केशव धृता नरहरि रूप जय जगदीश हरे।
धन्यवाद। सर्वप्रथम त महेन्द्र टिभीलाई म चाहिँ शङ्खरापुर नगरपालिका स्वागत गर्न चाहन्छु। वास्तवमा यो कलबेर फेर्ने भनेको हाम्रो 12 वर्षमा एकचोटि हुन्छ। यो विधिपूर्वक चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ कलबेर फेर्ने कार्य हुन्छ र आज जुन आज 21 गते चाहिँ त्यो चाहिँ विधिपूर्वक उहाँहरूको चाहिँ विधि विधान सबै पुऱ्याएर चाहिँ उहाँले भित्र गर्नुपर्ने मन त्यो देउतालाई चाहिँ के के गर्ने चाहिँ एउटा प्राण प्रतिष्ठान सबै राखेर आज चाहिँ सम्पूर्ण अगाडि चाहिँ देउता चाहिँ आज चाहिँ देखाउने कार्य भइरहेको छ। त्यो चाहिँ यो नियमित रूपमा चलिरहने हो, 12 वर्षमा गरिन्छ।
अनि अहिले त आजको प्रमुख अतिथिको रूपमा आकर्षणको रूपमा प्रधान सेनापति पनि आउनुभएको रहेछ, भावी सेनापति भनौँ न है।
कायम हो, कायम।
कायम त। यसरी चाहिँ यो प्रत्येक 12 वर्षमा यसरी नै सेना प्रमुख आएर चाहिँ पूजा गर्ने हो कि यो जुन चाहिँ यो गुर्जो पल्टन सहितको जुन पूजा अहिले भएको छ, यसबारे?
वास्तवमा यो प्रधान सेनापति सधैँ आएर गर्ने चाहिँ होइन। यसपालि चाहिँ हामीसँग पनि छलफल हुँदा प्रधान सेनापति डाक्नु पायो भने अलि राम्रो हुन्छ। र हाम्रो जात्रामा चाहिँ परम्परा गरी हाम्रो जात्रा गर्दाखेरि राजाको प्रतीकमा भनेर चाहिँ हामीले चाहिँ तरवार ल्याउने गर्थ्यौँ। त्यो बेलामा चाहिँ पहिला पहिला चाहिँ त्यहाँबाट चाहिँ गुर्जुको पल्टन आएर चाहिँ बाजा बजाएर चाहिँ आउने चलन थियो भन्ने सुनेका थियौँ। र त्यही अनुरूप चाहिँ आज पनि हाम्रो चाहिँ गुरुजुले चाहिँ उहाँलाई चाहिँ अब कायम प्रधान सेनापतिज्यूलाई उहाँले आग्रह गर्नुभयो, अब आउने जात्रामा तपाईँहरूले चाहिँ कमसेकम चाहिँ यो गुरुजुको पल्टनसहित पठाएर चाहिँ हाम्रो बाजागाजासहित अगाडि बढायो भने अझ राम्रो हुन्छ भन्ने खालको त्यसै मात्र हो।
भन्दाखेरि यो पहिलोपटक भएको छ।
एकदम पहिलोपटक मैले बुझेसम्म।
भन्दाखेरि यो त्यो ऐतिहासिक घटना नै भयो भनेर भन्न सकिन्छ।
एकदम मैले बुझेसम्म अहिले यसपालि चाहिँ प्रधान सेना पहिलोपटक हो जस्तो लाग्छ।
हजुर, हजुर, हजुर। यो साह्रै खुसीको कुरा भयो। किन भन्दाखेरि एउटा अनि अहिले उहाँले भर्खर भन्नुभयो कि यो राजाको प्रतीकको रूपमा चाहिँ यो खड्ग ल्याउने परम्परा रहेको छ भने अहिले त राजा छ होइन, पूर्व भन्न त मिल्दैन, राजा त राजै रहेको छ। उहाँले ल्याएर यस्तो पूजा आजामा त्यस्तो केही छ कि यो 12 वर्षकोमा?
त्यस्तो राजालाई ल्याएर पूजा गर्ने भन्ने जस्तो छैन। वास्तव भन्नुपर्दाखेरि राजा चाहिँ बज्रयोगिनीमा आउनुहुन्न भन्ने खालको नि इतिहासहरू छ। त्यसले गर्दाखेरि राजा स्वयं चाहिँ यसो बज्रयोगिनीमा चाहिँ बज्रयोगिनी भयो, जस्तै ठुल्ठुलो मन्दिरमा जाँदाखेरि उहाँलाई चाहिँ अलिकति पहिला उहाँहरूको के छ त्यो अनुसार चाहिँ यहाँ बज्रयोगिनी चाहिँ आउनुहुन्न।
हजुर हजुर, केही गरी मिल्यो भने त्यस्तो केही बन्दोबस्त, त्यस्तो केही योजनाहरू बनाउनु भएको छ?
ठ्याक्कै अब मिल्यो र समय त्यस्तो मिल्छ, अब उहाँहरूको चाहिँ अब भनौँ अनुकूल मिल्छ भने उहाँहरूले ल्याएर चाहिँ स्वागत हामीले केही छ। राष्ट्र प्रमुख राजा भनेको राष्ट्र प्रमुख हो। त्यस कारणले चाहिँ हामी त भनौँ न यो देशमा चाहिँ राजा नहुँदाखेरि आज जनताले दुर्दशा भोगिरहेको छ। त्यसले गर्दाखेरि राजा भनेको राजै हो, राजा चाहिँ बिनाको मुलुकमा रहन भन्ने प्रमाणित भइसकेको छ।
पक्कै पनि। अब म अलिकति विषय प्रसङ्गमा बदल्छु म, किन भन्दाखेरि म करिब करिब एक महिना अगाडि यहाँ आएको थिएँ र यहाँ आउँदाखेरि यो जुन अहिले यो वज्रयोगिनीको परिसर निर्माण भइरहेको छ त्यो परिसर चाहिँ त्यत्तिकै छोडेको देख्यो र यहाँका बासिन्दाहरूसँग बुझ्दाखेरि पनि यसमा चाहिँ पुरातत्व विभागले लापरवाही गर्यो भनेर यस विषयमा मैले न्युज पनि बनाएको थिएँ र महानगरपालिका हाम्रो चाहिँ यो शङ्करापुर नगरपालिकाले पनि त्यति चासो दिएन भन्ने कुरा आएको कारणले गर्दा त्यो पनि मैले उल्लेख गरिदिएको थिएँ। अब स्वयं अब नगरपिताले यहाँ के भन्नुहुन्छ यसमा?
मैले यहाँहरूको चाहिँ यहाँ चाहिँ आएर यहाँले भिजुअल बनाउनु भएको मैले हेरेको थिएँ र यहाँले चाहिँ लास्टमा चाहिँ अब त्यो भनेको पनि सुनेको छु मैले। यहाँ चाहिँ नगरपालिकाले नगर प्रमुखले चाहिँ वास्ता गरेन भन्ने खालको वास्तवमा त्यो होइन। हामीले यो चाहिँ पुरातात्विक हिसाबले हामीले यहाँ बनाउनु पर्दाखेरि भने म आफै स्वयं पनि तपाईँको चाहिँ सांस्कृतिक पर्यटन नागरिक उड्डयन मन्त्रालयमा गएर मैले चिठी पनि बुझाएको थिएँ। त्यो मन्त्रालय मन्त्रीज्यूसँग आफै बसेर फोटो पनि राखिदिएको थियो, मैले फेसबुकमा हालेको थियो सबै साथीहरूले। र त्यो गरिरहँदाखेरि मन्त्रीज्यूले के भने यो चाहिँ सांस्कृतिक पुरातत्विक हिसाबले पनि यो अत्यन्तै पुरानो मन्दिर, यसलाई चाहिँ पुरातत्वबाट हेर्ने हो, मैले चाहिँ तत्काल चाहिँ उहाँलाई निर्देशन दिन्छु भनेर उहाँले त्यो पनि भनिदिएको थियो। त्यो
भन्दाखेरि चाहिँ यसमा चाहिँ यहाँको कुनै हात छैन भनेर भन्नुभएको छ।
मेरो हात छैन, मेरो हात धेरै छ यसमा, किनभने यो पुरातात्विक हिसाबले यो चाँडै बन्नुपर्छ भन्ने कुरा म धेरै निरन्तर लागिरहेको छौँ र अहिले पुरातात्विक हिसाबले चाहिँ बनिरहेको पनि छ। केही अब हामी आएको त भर्खर हो, हाम्रोभन्दा पहिलेदेखि चाहिँ यो अलि अनुकूल थियो, तर हामी आइसकेपछि चाहिँ यहाँ धेरै कामहरू अगाडि बढाएको छौँ।
अब भन्दाखेरि अब यो एउटा त ऐतिहासिक अत्यन्तै महत्त्वपूर्ण र उपत्यकाकै सबभन्दा प्राचीन नगरको रूपमा रहेको छ। यहाँहरू भाग्यमानी पनि हुनुहुन्छ, यस्तो ऐतिहासिक नगरको यहाँ नगरपिता पनि हुनुहुन्छ र साथसाथमा अहिले यसलाई चाहिँ विश्व सम्पदामा राख्ने पनि यहाँहरूको तयारी भयो भन्ने जानकारी पाएको छु। त भन्दाखेरि यसलाई एउटा पर्यटकीय हब बनाउनुको लागि यहाँलाई के कस्ता योजनाहरू बनाउनु भएको छ?
धन्यवाद, फेरि पुनः एकपल्ट धन्यवाद। वास्तवमा चाहिँ यो ऐतिहासिक पुरातात्विक हिसाबले अत्यन्तै पुरानो मन्दिर, 3324 वर्ष पुरानो मन्दिर हो। यहाँ चाहिँ सोङचङ गुम्पो र तपाईँको भृकुटी बिहे भएको यहीँबाट तपाईँको बौद्ध धर्म यहाँबाट सुरुवात भएको लगेर भन्दाखेरि आज हामीले यहाँ चाहिँ यो चाहिँ एउटा पुरातात्विक हिसाबले पनि यहाँका चाहिँ भनौँ पर्यटक हिसाबले पनि यसलाई अगाडि बढाउन खोजिरहेको छौँ हामी। त्यस कारणले अघि भने यहाँले भनेपछि अघि चाहिँ सम्पदा सूचीमा राख्नलाई पनि छ नि, विश्व सम्पदा सूचीमा राख्नलाई पनि हामीले पहल गरिरहेका छौँ। मलाई लाग्छ यो 4 मा 4 घोषणा हुन्छ जस्तो लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब यहाँले धन्यवाद दिनुपर्छ। मैले आज चाहिँ मुख्यतया अझ अस्ति यहाँले चाहिँ जुन खालको चाहिँ कुरा यो यहाँ ठाउँ मन्दिरमा आएर चाहिँ नगरपालिका के हेर्दैन भन्ने खालको जस्तो यहाँ चाहिँ यहाँको जिज्ञासा पनि थियो, त्यो जिज्ञासा मेरोमा पाउँदाखेरि म अत्यन्तै खुसी छु, म भाग्यमानी छु। र आज मेयर भएर चाहिँ मैले आज मेयरको रूपमा चाहिँ मैले चाहिँ आज चाहिँ 12 वर्षको चाहिँ यो भनौँ न कलर फेर्ने कुरामा चाहिँ म आफै स्वयं आएर चाहिँ भगवान्को दर्शन गर्नु पाउँदा म अत्यन्तै भाग्यमानी ठानेको छु र सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।
जि सार्जुजन गुल्माया गुल्मपति सेनानी अनिल श्रेष्ठजी।
र थौं थ्वगु चाहिँ थ्व
वज्रयोगिनी हजुर हजुर हजुर
वज्रयोगिनी माइयो गु देगलय् चाहिँ झिनिदे छकः गुगु छु जात्रा जुयाच्वंगु धायेबलय् थज्याःगु थ्व ऐतिहासिक जात्रा थ्व गुर्जु पल्टन सहभागिता जुल।
हजुर हजुर।
थ्व न्ह्याबलें जुयाच्वंगु खः कि गे खः?
थ्व चाहिँ झी थ्व वज्रयोगिनी समिति व्यवस्थापन समिति न पहिला झिट छौ चिठी चढेना दिस। थ्व सर्पिनौ ख अनुसार चाहिँ थ्व 2020 साले चाहिँ झी गुर्जु पल्टन खड्ग नाप ठनवया चाहिँ बाजा दाजा सलामी साथ चाहिँ थन प्रोग्राम यायो नापनाही थ्व झिउ चलन दुखने। आ थ्व चिज चाहिँ हान आवया 61 वर्ष लिपा चाहिँ थ्व कन्टिन्यू झिस हान सुरुवात यानाका नेपाली सेना निर्देशन अनुरूप झिस हान ठनवया ठाउँ दिने वज्रयोगिनी जात्रा त झिस बाजा गाजा साथ चाहिँ राजकीय सम्मान तोप नाप अथे पड्केना झिस सलामी बिहा।
थ्व गु सलामी 61 वर्ष बाद
61 वर्ष लिपा जुल 61 वर्ष चाहिँ ऐतिहासिकै जुल हमारका घटना जुल गया 61 वर्ष।
61 वर्ष बाद ऐतिहासिक घटना जुल। थुकी चाहिँ नेतृत्व यानादियो छिसं भाग्यमानी होला।
हजुर हजुर एकदम भाग्यमानी।
अहिले हानं उके मात्र महत्त्वपूर्ण खनियो सत खसो झाले प्रधान सेनापति छे कायम
हजुर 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 कायम प्रधान झाया जिल्ला ठाउँ।
चाहे थो थजाको ऐतिहासिक घटना अथवा धर्मलेसी सेनायो सम्बन्ध ख सम्बन्धका चाहिँ थुके चाहिँ गुलितका चाहिँ बालकने गुलितका आवश्यकता खन।
हजुर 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 ख ठुके झी ठो खास गुर्जु पल्टन थियो पहिला नै पर्वपूर्वकाल नै झी 33 वटा जात्राके जिबी चाहिँ आबद्ध दो फुक नेवाटे प्राय नेवाटे पल्टन उठो जात्राके झी वन्यो नाटै दो आठो हान छौ थपे जुलका त थपे जुल ढाइ ख चाहिँ झीसं थ्व कला संस्कृति जात्रायात झीसं संवर्धन र प्रवर्धन यायेत चाहिँ झी अगाडि बढे जुइत झी नेपाली सेना चाहिँ न्ह्याबलें तत्पर जुयाः अगाडि बढे यायेत चाहिँ झीगु छगू म्यासेज नं वनीगु थुके चाहिँ। अन्त्यय् थ्व व्यवस्थापन समितित झीत थ्व छगू अवसर नं ब्यूगु खः। थ्व जनता व झी जात्रा नाप सेनाया सम्बन्ध विस्तारया अवसर ब्यूगु जुलिं थ्व झी थ्व जात्रा थ्व मन्दिर व्यवस्थापन समितित छितः नं धेरै धन्यवाद बी चाहे। धन्यवाद। हस्, धन्यवाद।
नमस्कार।
नमस्कार, ज्वजलपा। हजुर, म गोपाल चरण श्रेष्ठ, साँखुको बासिन्दा हो।
अहिले यहाँहरू एउटा तरवार बोकेर, मालासाला लगाएर, यो 12 वर्षको कलेबर मेलामा आउनुभएको, जात्रामा आउनुभएको छ,
हजुर। हजुर। अब हाम्रो यो परम्परादेखि चलिआएको रीतिथिति भनौँ न, होइन? अब हाम्रो जात्रामा जहिले पनि राजा सवारी हुनुपर्छ। अनि यो हाम्रो यो वज्रयोगिनी जात्रामा अन्तिममा सुरेन्द्र वीर विक्रम शाह उहाँ उपस्थित यहाँ सवारी हुनुभएको थियो। त्यसपछि चाहिँ यहाँ कुनै राजा सवारी भएको छैन। अनि राजाको प्रतिनिधित्व गरेर यो राजखड्ग हनुमान ढोकाबाट हामी लिएर राजाको प्रतीक भनौँ कि उहाँको प्रतिनिधि रूपमा चाहिँ नि हामी यहाँ आउँछौँ।
अनि यो जुन चाहिँ यहाँ राजाको प्रतिनिधि भएर यहाँ आउनुभएको छ, त भन्दाखेरि यो वज्रयोगिनीमा मात्र छ कि अन्य ठाउँ पनि मात्र छ?
हजुर। अब छ होला, अरू ठाउँमा पनि छ होला, तर वज्रयोगिनीमा चाहिँ नि पहिल्यैदेखि यो खड्ग नै लिएर यहाँ प्रतिनिधित्व गर्छ।
यसको लागि यहाँहरूको आफ्नो कुनै वंश अथवा त्यस्तो केही छ कि के हो?
यो वंश त होइन, होइन, यो अब राजा उपस्थित नभएपछि हाम्रो यो सर्वसाधारण जनताबाट गएर त्यहाँबाट लिएर आउने हो।
अनि यो तरवार चाहिँ हनुमान ढोकाबाट लिएर आउने?
हजुर, हनुमान ढोकाबाट, हजुर।
अनि यो कार्यक्रम सकेपछि?
वहीँ फिर्ता गर्नुपर्छ।
अनि यो तरवार ल्याउनको लागि चाहिँ पूजा अर्चना केही गर्नुपर्छ कि?
अब हामीले लिएर यो अहिले त 12 वर्ष मेलामा यहाँ चाहिँ ल्यायौँ, होइन। हामीले यो तरवारलाई पूजा गरेर भित्राएर राख्छौँ। अनि यसपालिदेखि चाहिँ गुर्जु पल्टनको पनि हाम्रो यहाँ आउनुभयो, होइन। एकदम खुसीको कुरा हो। अब प्रत्येक वर्ष हामीले अर्को यो चैत्र पूर्णिमाको जात्रा हाम्रो 8-9 दिन, 8 दिन 8 रात 9 दिन चाहिँ चल्छ। अब यसमा पनि अब यो गुर्जु पल्टन चाहिँ हामीले माग गरे अनुसार अब आउने भएछ।
भन्दाखेरि अब 61 वर्षपछि चाहिँ यो गुर्जु पल्टन आएको रहेछ यहाँ।
पहिले आएको थियो, यो 20 साल कि कति सालसम्म चाहिँ आएको थियो, त्यसपछि रोकेछ यो।
भन्दाखेरि अब यो प्रत्येक वर्ष चाहिँ अब गुर्जु पल्टन आउने भयो?
हजुर, प्रत्येक वर्ष चाहिँ नि।
अनि यहाँले यसो भनिरहँदाखेरि जुन यो राजाको प्रतिनिधिको रूपमा यहाँले चाहिँ यो खड्ग बोकेर आउनु भएको छ। अनि यो वज्रयोगिनीमा राजा आउनु हुँदैन, त्यस्तो त्यस्तो केही कुरा सुनिन्छ, के हो?
होइन, त्यस्तो चाहिँ छैन, पहिलेदेखि आइरहेको हो। एकचोटि नारायणहिटी दरबारमा चाहिँ धारा, यो सुनको धारा चाहिँ नि राखेको थियो, होइन। अनि त्यस बेला चाहिँ नि धारामा पानी आएन, होइन। नआएपछि चाहिँ नि ज्योतिषलाई देखाउँदाखेरि यो 32 लक्षणको यहाँ चाहिँ नि भोग दियो भने यो चाहिँ नि धारा आउँछ भन्यो। अनि स्वयं राजा चाहिँ नि 32 लक्षणको हो। अनि त्यही दिन चाहिँ नि छोरालाई यहाँ राति एकजना मान्छे सुतिरहेको हुन्छ 32 लक्षणको, उसलाई एकचोटि भोग दिनु, अनि हाम्रो यहाँ पानी आउँछ भने पहिलेदेखि हामीले सुनिआएको इतिहास भन्यो कि के भनौँ। अनि छोरा चाहिँ नि राति उठेर नै चाहिँ नि केही नहेरिकन काटिदिएछ। अनि काटेपछि चाहिँ त्यो धाराले चाहिँ नि ठुक्क भनेर चाहिँ नि गाली गरेर, बाउले मार्ने भनेर गाली गरेर अनि धारा चाहिँ नि यसो फर्केको थियो, मुन्टो फर्केको थियो। अनि त्यो धारा पनि अलिकति फर्केको छ भन्छ। हामीले सुनेर आएको कथा के यो इतिहास हो। अनि त्यहाँदेखि चाहिँ नि त्यो विक्रमादित्य राजा भन्छ, होइन, विक्रम के हो, अनि उडेर चाहिँ नि यहाँ आयो भन्छ। कथन चाहिँ नि त्यस्तो छ है। गर्दैन, मिल्छ, त्यस्तो छैन। होइन, मिल्दै त्यस्तो छैन। मन्दिरमा भगवान दर्शन गर्नलाई रोकटोक कोही पनि छैन।
अब यहाँ त माथिकै हुनुभयो।
हजुर।
त्यसमा पनि अब मल्ल राजाको प्रतिनिधि हुनुभयो।
हजुर।
61 वर्षपछि गुर्जो पल्टनको समावेश पनि गराउनु भएको छ।
हजुर।
कस्तो लागिरहेको छ?
एकदम अपूर्व खुसी भएको छु। यस्तो चाहिँ नि मैले यो 64 वर्षकोमा एउटा यो चाहिँ नि एकदम खुसीको दिन आएको थियो। यस्तो मैले नसोचेको चाहिँ नि आज मलाई भगवान्ले प्राप्त गर्यो भने दर्शन गर्न पायो। प्रथम दृश्य चाहिँ नि मैले सौभाग्य माई उग्रतारा वज्रयोगिनीको चाहिँ दर्शन गर्न पाएँ। यसमा म एकदम भाग्यमानी ठान्थेँ आफैलाई।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब हाम्रो वज्रयोगिनी मन्दिर नेपालको शिरोमणि श्री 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 उग्रतारा वज्रयोगिनी, यहाँहरू सबै हाम्रो देश विदेशबाट यहाँ दर्शन गर्न आउनु भनेर म भक्तजनहरूलाई आह्वान गर्न चाहन्छु। हस्, तपाईँको टिममा पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, पौराणिक कथाका अनुसार श्री वज्रयोगिनी मणिचूड पर्वतमा रहेको मणिशैल भन्ने रत्नादि जडित ठूलो ढुङ्गाबाट श्री वज्रयोगिनी ज्योति रूप प्रकट भएको किंवदन्ती छ। देवीको उत्पत्तिको समयमा पञ्चरश्मि नै दशै दिशामा फैलिएको थियो। ब्रह्मशिर अस्त्रलाई समेत रोक्न सक्ने क्षमता भएको देवी भएकोले वज्रयोगिनी देवीलाई खड्गयोगिनी देवी भनिएको जनविश्वास रहेको छ भने तिब्बतिन बौद्ध मार्गीहरूले यसलाई महाचीन तारा पनि भन्ने गरिन्छ। वज्रयोगिनी मन्दिरको बायाँपट्टि वासुकी नागराजको मन्दिर र देब्रेपट्टि स्वयम्भू चैत्यको मन्दिर रहेको छ। वंशावली अनुसार सन् 1801 मा जोगदेव वज्राचार्यले साँखु नगरको स्थापना गरिएको मानिन्छ। त्यसयता पूजालाई निरन्तरता दिन प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन सुरु भएर वैशाख कृष्ण अष्टमीसम्म 8 दिनसम्म जात्रा गर्ने गरेको छ। तान्त्रिक देवीको रूपमा समेत परिचित वज्रयोगिनीमा स्वस्थानी मेला, वरा दशैं, चैत दशैं आदिमा विशेष मेला लाग्ने गर्दछ। यहाँको बौद्ध स्तूपा खास्टी स्तूपा भन्दा पनि पुरानो रहेको छ। अर्को किंवदन्ती अनुसार मञ्जुश्रीले आफ्नो खड्गले चोबारतर्फ बाटो बनाएर उपत्यकाबाट पानी बाहिर पठाएको थियो। त्यो खड्ग यसै वज्रयोगिनी माको साधना गरी प्राप्त गरिएको जनविश्वास छ। पछि यसै क्षेत्रमा मन्जुपतन नगर स्थापना गरी शक्तिशाली खड्गलाई वज्रयोगिनी मालाई नै अर्पण गरी महाचीन जाने क्रममा वज्रयोगिनी क्षेत्रमा नै सिद्ध भएर गएको वंशावलीमा पनि उल्लेख गरिएको छ। दर्शकवृन्द, यो सक्खु ऐतिहासिक धार्मिक स्थलको रूपमा मात्र नभई स्वदेशी तथा विदेशी पर्यटक केन्द्रको रूपमा विकास गर्नु आवश्यक छ। यसको लागि स्थानीय सरकारले विकासका कार्यहरू पनि गरिएको छ, तर यो स्थानीय सरकारले मात्र गरेर नहुने भएकोले यसतर्फ प्रदेश र केन्द्र सरकारको ध्यान जानु उत्तिकै आवश्यक रहेको छ। किनकि सरकारले ध्यान दिएमा आन्तरिक र बाह्य पर्यटकहरूको हब बनी नेपालको आर्थिक विकासमा यसले ठूलो योगदान पुर्याउन सक्नेछ। त्यसैले यसतर्फ सरकारको ध्यान जानु अत्यन्त आवश्यक रहेको छ। त्यसैगरी नेपालको कुनै क्षेत्रमा पनि भजन गर्न छोडिएको ऐतिहासिक भजनलाई संरक्षण गर्न यहाँका स्थानीय ज्येष्ठ नागरिकहरू पनि लागि परेको रहेछ। यस्तो ऐतिहासिक भजनलाई पुस्तान्तरणको लागि स्थानीय सरकारको साथ र सहयोग आवश्यक रहेको छ भने यसतर्फ पनि ध्यान जानु छ भन्ने विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते, ज्वजलपा। माउन्टेन टिभी हेर्दै रहनुहोला।